थारु सांस्कृतिक संरक्षण केन्द्र दङ्गी संरक्षण गाउँपालिका चखौरा, दाङ जिल्लाको चखौरा भन्ने ठाउँमा चाहिँ अवस्थित यस पार्कभित्र अवलोकन गरेर केही दृश्यहरू हजुरहरू समक्ष केही दृश्यहरू पस्किने कोसिस गर्नेछु मैले। भिडियोलाई हेरेर मनोरञ्जन लिनुहोला है त। केही जानकारीमूलक भिडियो पनि छ यो थारु संस्कृतिलाई देखाउने कोसिस गर्दैछु। यो म्युजियमको अवलोकन गरेर हेरेर साथ दिनुहोला है त। म चाहिँ अहिले यहाँनिर सखौरा भन्ने ठाउँको चाहिँ यो थारु कल्चरल म्युजियम होइन त, यो थारुको म्युजियममा छु है। थारु संस्कृति झल्काउने ठाउँ। यहाँनिरको केही झलक चाहिँ हजुरहरूलाई देखाऊँ भनेर चाहिँ यसो भिडियो खिच्न खोजिराखेको छु है त। यहाँनिर चाहिँ बर्का नाच भनेर महाभारत कथामा आधारित थारु बर्का नाच भनेर लेखिएको छ। यस्तो हुन्छ बर्खा नाच चाहिँ। यस्तो यहाँनिर मूर्तिहरू हजुरहरूले देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ परालदेखि गुन्द्री बुनेको दृश्य देखाइँदैछ। यसरी चाहिँ गुन्द्री बुन्ने गरिन्थ्यो पहिला गाउँघरमा, अनि यो थारु संस्कृति अनुसार पनि यसरी चाहिँ गुन्द्री बुन्ने गरिन्छ है त। यहाँनिर चाहिँ यो भाले लिएर आउँदै गरेको दृश्य छ। भाले, रातो भाले बोकेर आउँदै गरेको दृश्य देख्न सक्नुहुन्छ है। त्यस्तै गरी यतापट्टि चाहिँ पूजा गर्दै गरेको जस्तो दृश्य देख्न सकिन्छ। यहाँनिर चाहिँ यसरी चाहिँ पूजा गर्दै हुनुहुन्छ है। त्यस्तै गरी यो दृश्य चाहिँ देउखुरिया थारु झुम्रा नाच भनेर भनिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यसरी एकजनाले मादल बजाएर अरू चाहिँ आफ्नो पोसाकमा सजिएर यसरी चाहिँ झुम्रा नाच नाच्ने गर्नुहुन्छ। यो दृश्य देखाउन चाहेँ मैले। दृश्य चाहिँ नतवा मृदङ्ग नाच भनेर यहाँ लेखिएको छ। त्यस्तै गरी म यतातिर देखाउन चाहेँ। यो मोरङ्ग्या थारु घर भनेर लेखिएको छ। यहाँनिर एकदमै राम्रो शालिगहरू छ, देख्न सक्नुहुन्छ है। यो अहिले चाहिँ म ठ्याक्कै यो दाङ जिल्लाको तुलसीपुर नजिकै पर्ने सखौरा भन्ने ठाउँमा छु। ट्याक्कै जाँतो पिस्दै हुनुहुन्छ है। यस्तो दृश्य देख्न सक्नुहुन्छ हजुरहरूले। त्यस्तै गरी यो भित्रपट्टि चाहिँ यो चुलो हो, थारु समुदायको यस्तो खालको चुलो हुन्छ। यहाँनिर चाहिँ चुलेसीले सब्जी बनाउन खोज्दै हुनुहुन्छ। यहाँनिर चाहिँ यस्तो दृश्य छ, मैले देखाउन चाहेँ हजुरहरूलाई। चाहिँ चितवनिया थारु लट्ठी नाच भनेर लेखिएको छ। होली पर्वमा नाचिने चितवनिया थारु सांस्कृतिक नाच, यो स्टिक डान्स पनि भनिन्छ है। चितवनको सौरातिर जानुभएको छ भने यस्तो खालको स्टिक डान्स पनि हजुरले थारु कल्चर अन्तर्गत पर्ने देख्न सक्नुहुन्छ। मैले यसरी देखाउन चाहेँ। थारु होली नाच भनेछ। होली पर्वमा राणा थारूहरूले नाचिने नाच चाहिँ यस्तो खालको हुन्छ है। देख्न सक्नुहुन्छ हजुरहरूले। यो खालको नाच चाहिँ राणा थारूहरूले नाचिने होली पर्वमा नाचिने नाच है त। र राणा थारू घर भनेर कैलाली कञ्चनपुर क्षेत्रमा बसोबास गर्ने राणा थारूहरूको परम्परागत घर भनेर यहाँ लेखिएको छ। यस्तो खालको हुन्छ ठ्याक्कै घर चाहिँ, देख्न सक्नुहुन्छ। यो मैले थारु संस्कृति अन्तर्गत आज यो म्युजियममा आएको हुनाले यहाँको यसो भ्लग बनाउने कोसिस गरेँ। घरभित्र अन्तर्गत यसरी चाहिँ यो भान्सा यस्तो हुन्छ। भान्सा चाहिँ यसरी मैले देखाउन चाहेँ। यहाँनिर चाहिँ यसरी पकाउन सकिन्छ, पकाउने भनेर चाहिँ यहाँ देखाइएको छ। यता पनि यो जाँतो पेल्दै गरेको जस्तो दृश्य देखाउन खोजिएको छ। अनि यतापट्टि यस्तो सामानहरू छ। अनि यहाँनिर चाहिँ यो कालो हाम्रो चाहिँ बँदेल भनौँ न, बुङ्गुर है, यो संस्कृति अन्तर्गतको। यता एकजना बुवाको मूर्ति पनि रहेछ। साँच्चै मान्छे चाहिँ झुक्केको झुक्कै भएको छु म चाहिँ है। ठ्याक्कै म चाहिँ यो म्युजियमभित्र नै छु। अनि अब केही बेर यहाँनिरको दृश्यहरू अवलोकन गरिसकेपछि चाहिँ हामी यहाँदेखि निस्केर फेरि आज हाम्रो बसाइ दाङ नै हुनेछ। आज हामी बुटोलदेखि आएका थियौँ यो दाङ घुम्नको लागि। अनि आएको बेलामा यो म्युजियममा पनि घुमौँ न त भनेर म लगायत मेरो साथी सुमित अनि दुईजना भाइहरू भएर हामी चारजना भएर चाहिँ आएका थियौँ। अहिले चाहिँ म यो म्युजियमभित्र छु है त। यहाँनिर विभिन्न खालको यो थारू संस्कृति झल्काउने खालको चाहिँ दृश्यहरू देख्न सकिन्छ यहाँनिर। थारू संस्कृति लगायत यो थारू म्युजियममा हामी हेरौँ भनेर म भइहालेँ होइन त। यता मेरो पछाडि अर्जुन भाइले देख्न सक्नुहुन्छ, यता हाम्रो लाले गाउँको भाइ, यता हेर है, यता हेर, पुरान ठाडा भन्ने है, एकदमै मेरो दाइ भइसक्यो, बिहा गरेर छोरो पाइसक्यो होइन त। अनि यतापट्टि चाहिँ मेरो एकदमै साथी काकुडन सुमित भट्टराई है। अघि बाटोमा भट्टराई बाजेको पेडा पसल पनि भेट्दै थियो हामीले है। सकभर जाँदाखेरि सुमितको भट्टराई बाजेको पेडा पसलमा पनि हामी छिर्ने कोसिस गर्ने नै छौँ। म यहीँ भित्र नै छु है। अब ठ्याक्कै यो एकदमै यो आकृतिहरू जुन यो मूर्तिहरू छ मेरो पछाडि देख्नु भएको छ, हेर्दाखेरि चाहिँ रियल जस्तो देखिन्छ के, एकदमै हो कि जस्तो, बोल्छ कि जस्तो, यसो फोटो खिच्दाखेरि पनि केही भन्ने पो हो कि जस्तो लाग्ने होइन त, त्यस्तो खालको आकृतिहरू छ। जे होस्, यहाँ आएर ठिकै गरियो जस्तो लाग्यो। यो थारू संस्कृति हामीले चाहिँ यसरी चाहिँ अवलोकन गर्ने अवसर पायौँ है। यहाँनिरको दृश्य मैले फेरि पनि हजुरहरूलाई देखाउन चाहेँ। यहाँनिर नतवा मृदङ नाच भनेर लेखिएको छ। यस्तो डान्स गरेको आकृतिहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ मादल बजाउँदै हुनुहुन्छ है, यो थारू समुदाय अन्तर्गत पर्ने। अनि यहाँनिर चाहिँ मोरङ्ग्या थारू घर भनेछ, कोशी पारीको क्षेत्रमा बसोबास गर्ने थारूहरूको परम्परागत घर भनेर लेखिएको छ। कोशीतिरको थारूहरू एकदमै ब्युटिफुल लाग्यो ल मलाई, एकदमै राम्री। ओ my God, यत्तिको त यार स्वर्गमा नि हुन्न होला हो, यत्तिको राम्री राम्री, असाध्यै राम्री यो मूर्तिलाई बिहा गरौँ जस्तो खालको दृश्य देख्न सक्नुहुन्छ हजुरहरूले। यत्तिको राम्रो देख्नु भएको छ त कतै रियलमा है, गाह्रै छ है यत्तिको राम्री भेटाउन अब होइन। असाध्यै राम्रो लाग्यो मलाई यो मोरङ कोशीपारीको चाहिँ थारूहरूको यो संस्कृति झल्काउने घर भनिएर यस्तो घर बनाइएको छ। म यहाँनिर भित्रपट्टि पनि गएर यसो एक झलक देखाउन चाहेँ हजुरहरूलाई। यहाँनिर चाहिँ सिलौटामा केही पिस्दै हुनुहुन्छ यहाँ मोरङको थारू एकजना दिदीले। अनि त्यस्तै गरी यहाँनिर भान्सा छ है, भान्सामा यो रातो बत्ती बालेर आगो बले जस्तो पनि दृश्य देखाउन खोजिएको छ। यो म्युजियम हो थारू समुदायको है यो। अनि यतापट्टि यहाँनिर चाहिँ अलिकति अँधेरो छ कोठा है, यहाँनिर चाहिँ जाँतो पेल्दै हुनुहुन्छ है। अनि एकदमै मलाई यो मूर्ति चाहिँ म अघि आएदेखि है यो मूर्ति चाहिँ हेरेको हेरै भएको छ है म चाहिँ, एकदमै उत्कृष्ट, सर्वोत्कृष्ट है। यो चाहिँ अब के भन्ने, अति नै उत्कृष्ट, सुन्दरी, परम सुन्दरी है। यत्तिको सुन्दरी त मैले अहिलेसम्म देखेको छैन है, बहुतै सुन्दरी, एकदम सुन्दर मूर्ति। हजुरहरूलाई मैले बारम्बार देखाउने कोसिस गरिरहेँ है, वाक्क नमान्नु होला। यतापट्टि पनि है यो कोशीपारीको थारूहरू अत्यन्तै सुन्दर हुन्छन् जस्तो लाग्यो है मलाई यो मूर्ति देख्दाखेरि चाहिँ। यहाँनिर एकजना हाम्रो बुढी आमा हुनुहुन्छ यहाँनिर चाहिँ। ल म चाहिँ अब यहाँ थारू म्युजियमभित्रको केही दृश्यहरू हजुरहरूलाई देखाइसकेर अब यहाँनिर चाहिँ म बाहिर जाँदैछु है। यस भिडियो, आजको भिडियो चाहिँ यो थारू संस्कृतिलाई चाहिँ प्रमोट गरौँ भन्ने हिसाबले चाहिँ मैले यसो सानो कोसिस गरेँ बनाउन है। जति पनि नेपाली हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवा यो भिडियो हेर्दै गर्नुभएको छ है, सपोर्ट गर्नुहोला आफ्नो साथीभाइलाई। थारू समुदायको साथीभाइ कोही हुनुहुन्छ भने उहाँ समक्ष सेयर गरेर यो भिडियो पुर्याइदिनु होला। यहाँनिर यो बगैँचा बनाइएको रहेछ सानो, फुलहरू रोपिएको छ, देख्न सक्नुहुन्छ, अत्यन्तै राम्रो छ फुलहरू पनि। अनि त्यस्तै गरी अब यतापट्टि पनि मैले देखाउन चाहेँ फुलहरू है, बहुतै राम्रो यो गुलाबको फुल कलाइदिम कलाइदिम भइसक्यो मलाई है देख्दाखेरि नै। टिप्न त पक्कै पनि भएन, यस्तो म्युजियमभित्र आएर यहाँको सामग्रीलाई छुने होइन, चलाउने कोसिस त गर्नु भएन। त्यस्तै गरी चाहिँ म यतापट्टि देखाउन चाहेँ यो चाहिँ कृषि, यहाँको चाहिँ यस ठाउँको कृषि देखाउने, थारू समुदायमा कस्तो कस्तो खालको कृषि गरिन्छ त एकदमै नेपालको कृषक भनेरै चिनिने समुदाय हो। खेतीपातीमा एकदमै योगदान पुर्याउनु भएको समुदायहरू हुनुहुन्छ। थारू समुदायको जति पनि व्यक्तित्व हुनुहुन्छ रियलमै हामीले देख्दाखेरि पनि हाम्रो साथीभाइको बाबा आमाहरूले एकदमै तराई क्षेत्रमा बसोबास गर्ने चाहिँ। अनि काठको परम्परागत थारू कुवा गरे है त। यहाँनिर चाहिँ मलाई लाग्छ एउटा इनारको दृश्य देखाउन खोजिएको छ है। अनि उयो डोरीमा चाहिँ डोरी टाँगेर अनि यहाँबाट चाहिँ पानी निकाल्ने कोसिस गरिन्छ पक्कै पनि। यस्तो दृश्य छ। अनि यतापट्टि चाहिँ यो थारू समुदायको घर छ है। अनि यस्तो खालको दृश्य छ, देख्न सकिन्छ। यतापट्टि पनि छ अर्को घर। अनि यतापट्टि चाहिँ यो निर्माण कार्य अझै भइराखेको छ। यहाँनिर चाहिँ बन्दैछ ठाउँ। आउन सक्नुहुन्छ हजुरहरू पनि। यतातिर आएको बेलामा चाहिँ यो ठाउँमा घुम्न चाहिँ नछुटाउनु होला भन्न चाहेँ मैले चाहिँ। अहिले यहाँनिर भित्रपट्टि आइसकेँ। यो कृषि कसरी गरिन्छ भनेर देखाउने केही दृश्यहरू यहाँनिर रहेछ है। यस्तो दृश्यहरू छ। यहाँनिर यो पराल बोकेर धान बोकेर आउँदै हुनुहुन्छ। यो गाउँघरको खेतको कुलोको आकृति पनि ठ्याक्कै दुरुस्तै यहाँ बनाइएको छ। यहाँनिर पराल बोकेको चाहिँ दृश्यहरू छ है। यतापट्टि टौवा देख्न सक्नुहुन्छ है, जुन चाहिँ अब हामीले पनि गरिन्छ। नेपाल अब कृषि प्रधान देश होइन, कृषिमा आधारित। यहाँनिर चाहिँ दाइँ गरेको है। पहिला पहिला चाहिँ राइसको कल्टिभेसन है, धान चाहिँ काटिसकेपछि चाहिँ धानबाट चाहिँ परालबाट चामलको दाना छुटाइसकेपछि अनि त्यहाँबाट चाहिँ त्यो पराललाई चाहिँ यसरी गोरुले कुचाएर पछि यही गोरु गाई बस्तुलाई नै खुवाउने चाहिँ चलन थियो। यसरी चाहिँ यो दाइँ गरेको दृश्य पनि गोरुले चाहिँ पराल आजभोलि त ठेसर लगाइन्छ है, त्यही पनि यो परम्परागत दृश्य यहाँनिर देख्न सकिन्छ। यस्तो खालको दृश्य छ यहाँनिर पनि, कोदालीले खनेको, यतापट्टि चाहिँ मुसा छोपेको है, मुसा खोजेको दृश्य रहेछ है। अनि कतिपय थारू समुदायमा मुसाको पनि भोजन गरिन्छ भन्ने सुन्छु मैले चाहिँ। यसरी मैले यतापट्टिको दृश्य पनि देखाउन चाहेँ। यहाँनिर चाहिँ धान रोप्दै गरेको दृश्य रहेछ है। धान रोप्दै हुनुहुन्छ यहाँनिर। यस्तो खालको दृश्य छ है। एकदमै रियल यो मूर्ति हो, नझुक्किनु होला है, तर एकदमै रियल जस्तो देखिएछ यो। पक्कै पनि यहाँनिर हजुरहरू आफै आउनुभयो भने चाहिँ आफ्नै आँखाले हेर्दाखेरि चाहिँ अझै हजुरले चाहिँ यस ठाउँलाई मन पराउनु हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर सानो बाबु आमाको काखमा चाहिँ बुई चढेर चाहिँ आफ्नो बाबुलाई बुई राखेर बोकेर चाहिँ यसरी काम गरेको दृश्य पनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। यो दृश्य चाहिँ खेतमा काम गरिसकेपछि अर्नी खाने बेलाको है त, नास्ता खाने बेलाको दृश्य यहाँनिर देखाउन खोजिएको रहेछ। त्यस्तै गरी यहाँनिर चाहिँ यो धानको ब्याड है, ब्याडबाट चाहिँ बिउ निकाल्ने कार्य चाहिँ यहाँनिर देखाइँदैछ। हाम्रो घरतिर पनि ठ्याक्कै गाउँमा पनि यस्तै हुन्छ, यस्तै दृश्यहरू हामीले देख्न सकिन्छ। त्यस्तै गरी यहाँनिर चाहिँ यो बिउ छरेको दृश्य छ है। यहाँनिर चाहिँ ठ्याक्कै यो ब्याड गरामा चाहिँ बिउ छरेको, बिउलाई धानलाई चाहिँ रोप्नलाई बिउ बनाउन खोजेको छरेको चाहिँ दृश्य छ। यतातिर चाहिँ पूजा गरेको दृश्य पक्कै पनि यो है। अनि त्यसपछि यतातिर चाहिँ यो जोतेको र अनि खोक्लाको दृश्य चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो म्युजियमभित्र छु म अहिले चाहिँ। यो कृषि चाहिँ थारू समुदायमा कृषि कसरी गरिन्छ त भनेर चाहिँ यहाँ देखाउन खोज्नु भएको रहेछ। र अत्यन्तै सुन्दर, अत्यन्तै नेपालको एकदमै चाहिँ वास्तविकता झल्काउने खालको दृश्यहरू जुन हामीले सानैदेखि गाउँघरमा गर्दै आएको कुरा, देख्दै आएको, जान्दै आएको कुरा, यस्तो कुरा चाहिँ हजुरहरूलाई अझै भनौँ भने अहिलेको नयाँ पुस्तालाई चाहिँ जसले चाहिँ ट्र्याक्टरले जोतेको मात्रै देखेको छ बजारमा बस्ने अहिलेको नयाँ जेनेरेसनले, बाबु नानीहरूले है, उनीहरूले चाहिँ यसरी चाहिँ एनिमललाई युज गरेर है, गोरुलाई युज गरेर यसरी चाहिँ पहिला पहिला चाहिँ खेती किसानी गरिन्थ्यो भन्ने खालको दृश्य चाहिँ यहाँनिर झल्काउन खोजिएको छ। अत्यन्तै सुन्दर लाग्यो मलाई चाहिँ यो थारू समुदाय, यो म्युजियमको परिवारप्रति पनि म एकदमै धन्यवाद अर्पण गर्न चाहन्छु। यहाँनिर चाहिँ डुङ्गाको दृश्य मैले देखाउन चाहेँ हजुरहरूलाई। यतापट्टि यो पोखरी छ, हल्का हल्का सिमसिम सिमसिम पानी परिराखेकै छ है। अनि यतापट्टि चाहिँ यो चाहिँ तेल पेल्ने है, यसलाई चाहिँ यो तेल पेल्नलाई चाहिँ तेल निकाल्ने है, त्यो ओखल हो कि के भन्छ है यो। यस्तो दृश्य छ। यहाँनिर यो टाँगा छ, पहिला पहिला बैलगाडा कि के भन्थे है, गोरुले चाहिँ यसरी चाहिँ गाडा तान्थ्यो। हाम्रोतिर राँगो पाडोले पनि तान्थ्यो। यतापट्टिको दृश्य अस्ति मैले टिकटकमा नि भिडियो हालेको थिएँ है। यस्तो खालको दृश्य चाहिँ हाम्रो गाउँघरतिर पनि अझै पनि देख्न सकिन्छ, सक्नुहुन्छ हजुरहरूले। यहाँनिर चाहिँ यस्तो खालको दृश्य, यो हाम्रो चाहिँ नवलपरासीको परासी क्षेत्रतिर गयो भने चाहिँ यस्तो सेतो गोरुले यसरी तानेको पनि हजुरहरूले थारू समुदायमा त्यताको ठाउँतिर चाहिँ देख्न सक्नुहुन्छ है त। म यो अन्त्यतिर आइसकेको छु। एकदमै यहाँनिर पनि सुन्दर आकृति देख्न सक्नुहुन्छ। यहाँ कछुवाको मूर्ति पनि छ, थुप्रै चिज छ है। मैले सबै समेट्ने पाइनँ, सकिनँ, भ्याइनँ भनौँ, अब सम्भव पनि भएन। यहाँनिर चाहिँ यो थारू समुदायमा खोलामा चाहिँ माछा कसरी मारिन्छ त है, हजुरहरूले देखि नै सक्नु भएको छ कतिपय ठाउँमा है। माछा मार्नलाई एकदमै सिपालु। यहाँनिर चाहिँ यसरी झोलमा माछा पारेको दृश्य देखाउन खोजिएको छ। यहाँनिर चाहिँ यतापट्टि बल्छी खेलेको दृश्य पनि देखाउन खोजिएको छ। साथसाथै यतापट्टि पनि यो सुपोमा चाहिँ उसमा चाहिँ जालमा चाहिँ माछा पार्न खोजेको दृश्य यहाँनिर देखाउन खोजिएकै छ है। अनि एकदमै राम्रो छ ठाउँ, सुन्दर छ, रमाइलो छ ठाउँ। आएर चाहिँ यो नेपालको संस्कृति है, थारू समुदायको संस्कृति बुझ्नको लागि चाहिँ एकपल्ट आउनै पर्ने ठाउँ हो यो। यहाँनिर एउटा यो पाहुरा घर, पहुरा घर, कोसेली घर भनेर यहाँ भनिएको छ। यस ठाउँमा आइसकेपछि चाहिँ यहाँबाट कोसेली लान पनि हजुरहरूले नछुटाउनु होला। यहाँदेखि कोसेली हजुरहरूले लैजान सक्नुहुन्छ आफ्नो साथीभाइलाई, आफन्तलाई। ठ्याक्कै यहाँनिर यो गेट बाहिर म आइसकेँ। यहाँनिर चाहिँ ठ्याक्कै टिकट काउन्टर छ। अनि यो स्कुलबाट पनि यहाँनिर आउन मिल्छ। स्कुलबाट आउँदै हुनुहुन्छ भने चाहिँ स्कुलको छाप भएको लेटर प्याड ल्याउनु भयो भने बल्ल छुट मिल्छ, नत्र मिल्दैन भनेर पनि यहाँ जानकारी दिइसक्नु भएको छ। मैले चाहिँ यो जानकारी पनि गराउन चाहेँ। टिकटको दरहरू यहाँनिर लेखिएको छ। हेर्दाखेरि झ्याप्प हेर्दा अलिकति महँगो जस्तो लागे पनि भित्र गइसकेपछि यस ठाउँको अवलोकन गरिसकेपछि चाहिँ यो दर हजुरहरूलाई ठिकै सामान्य नै रहेछ जस्तो लाग्नेछ पक्कै पनि। अत्यन्तै राम्रो छ भित्रपट्टि। यहाँनिर एउटा म्यापमा पनि यसरी दृश्य देखाइराखिएको छ है। भित्रको यो म्युजियम भित्रको चाहिँ वास्तविक चाहिँ आकृति कस्तो हो त, म्याप कस्तो हो त भनेर यहाँनिर चाहिँ जानकारी पनि दिइएको छ। विभिन्न बोर्डहरू छ यहाँनिर। र अब म यहाँनिर चाहिँ यो अन्त्यतिर आइसकेको छु। यो थारू समुदाय यो पार्कभित्र चाहिँ म घुमेर अब चाहिँ बाहिर जाँदैछु है, निस्किँदैछु म चाहिँ यहाँदेखि। अब welcome छ सबैजनालाई, गाइजहरू भनिसक्नु भयो पछाडि दिदीले है। यतापट्टि हाम्रो सानो बाबु पनि छन्, घुम्न आइसकेछन्, दिदीहरू आमाहरू आउनुभएको छ। अनि यो थारू समुदायको चाहिँ यो म्युजियमभित्र म छिरेर अब यहाँदेखि चाहिँ म बाहिरतर्फ चाहिँ जाने बिदाई हुँदै यस सङ्ग्रहालयबाट चाहिँ बिदाई हुँदै म बाहिर निस्किसकेको छु। अब यहाँदेखि हामी चाहिँ लाग्नेछौँ दाङको तुलसीपुरतिर हुन्छ कि घोराईतिर कता हुन्छ आज हाम्रो बसोबास चाहिँ। अब यस भिडियोलाई हेरेर साथ दिनै सक्नु भएको छ, धन्यवाद। अझै पनि यहाँ पर्यटकहरू चाहिँ यहाँ घुम्नलाई चाहिँ आउने मान्छेहरूको आवत जावत जारी नै छ। यहाँनिर अटोको सुविधा पनि छ है। यो दाङको दाङ भ्याली यातायात प्रणाली लेखिएको छ। यहाँ अटोवाला एकजना चाहिँ हाम्रो भाइ रहेछन् है। यो अटोमा पनि हजुरहरू चढेर आउन सक्नुहुन्छ यस ठाउँमा। एकदमै सुन्दर यो दाङ उपत्यकामा छु म आज चाहिँ। घाम लागेको छ, पानी पर्ने घरिघरि घाम लाग्ने यस्तो भइ नै रहेको छ है। यस ठाउँबाट चाहिँ अब म बिदा हुन चाहन्छु है त। भिडियो हेरिसक्नु भएको छ होइन त, सपोर्ट गर्नु नै हुन्छ। टिकटकमा पनि जोडिनु होला होइन, युट्युबमा पनि माया देखाउनु होला भन्दै म बिदा हुन चाहे अहिलेलाई चाहिँ। धन्यवाद है त सम्पूर्णलाई।